मैले आज यसको यहाँ यस्तो बेहुली मेकअप गरिदिन लाग्छु। बेहुली मेकअप। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ। हामीले चाहिँ उठेर सब रेडी खानासाना बनाउने ओर्ने काम सबै लगभग सकि नै सक्यो।
8
साग तरकारीमा चाहिँ हिजो लिएर आएको फर्सी बाँकी थियो, फर्सीको साग बाँकी थियो, त्यही नै बनाएँ मैले।
8 बजे होइन, 9 बजिसकेको मान्छेहरूको।
दाल भात तरकारी रेडी भइसक्यो। यिनीहरूको यहाँ क्लास चल्दैछ, पढिरहेछन् दुईटी।
अनि साँच्चीको भ्लगमा पनि झुटो हाल्यो।
उनीहरूको आइएससीको रिजल्ट हुने बेला भएको छ, त्यही भएर गर्दैछन्। यता छन् आइल्सका टिमहरू पारा गर्दै बसिरहेछन्। होमवर्क गर्दै म खाना बनाउँछु भन्थे एउटीले, तर मैले खाना बनाइसकेँ होइन।
जे पाइले झुट है गाइस।
ल अब चाहिँ एकछिनपछि मेरो चाहिँ आज दिउँसोभरि काम छ, किनभने हिजो पानीमा भिज्दै आएको लुगा यसरी थुपारेर राखेको छ, सब धुनुपर्ने छ, सब काम छ, यति धेरै काम छ होइन। ओके गाइस, म चाहिँ काम सकेर आउँछु ल। भिखारीहरूलाई पैसा दिएको ऊ त्यसरी गर्ने खाना
भन्नु न भन्नु भिखारी भन्नु न गन्दैछु हेर्दैछु।
कति रेखा त साथीहरू।
जम्मै यति रातो पैसा लिएर
यिनीहरू जाल्न खान अहिले रेडी भइसके। यिनी बिरामी भएर आएकिन्, यिनी पनि जाल्ला छिन्। उनी ऐना, उसलाई त अब ऐना हेर्नुपछि अरू केही पनि चाहिँदैन, ऐना हेरे हेरे छिन्। कसैले पैसा गनेका गने गनै छन्।
कस्तो पैसा दिया हो त, एक घन्टा नि 9 घन्टा नि भनेर।
बसेका भुराहरूको पारा होइन। अनलाइन क्लास सरले यहाँ मजाले एक्सप्लेन गर्दैछन्। उनीहरू हात देखा त कान्छी दिएर, हात देखा त, हात मात्रै देखा त। यो 1 करोडको घडी अरे, यहाँ जुङ्गा बनाई, उसको नागिन जस्तो पुरै यहाँ नागको फोटो बनाइदिए। तिमीहरूको पढाइ त मैले देखेँ बाबै, देखेँ।
पढी त आउने के डिस्टर्ब गर्न आइरहेको।
हेर ए तिमीहरूलाई पख। म डाइटमा छु आजदेखिबाट। रोटी, साग, दाल, काँक्रो, हिजोको अलिकति मासु, दही। मैले आज यसको यहाँ यस्तो बेहुली मेकअप गरिदिन लाग्छु। बेहुली मेकअप यहाँ मोबाइल हेरेर बसिरहेछन्। के छ कान्छी, कस्तो लागिरह बेहुली मेकअप गर्न पाउँदा?
त्यस्तै
खुसी लागिरह? कति राम्री। मैले यसको आई मेकअप गरिदिन लागिरहेको छु। अब म यसको आई मेकअप सुरु गर्छु अनि कस्तो हुन्छ म देखाउँछु ल साथीहरू।
चुडेल जस्तो।
कसैको पारा हेर्नुपर्छ, पारा। वाउ, ल यो चाहिँ मेरो आजको मेकअप हो। मैले आज यति गरिदिएँ यसलाई। यता हेर कान्छी, हेर हो, ल तल हेर। वाउ, भगवान्, पारा प्रभु, के चाहिँ हो तिमीहरूको यो? आफ्नो लागि चाहिँ यस्तो राम्रो मिठो स्यालेड बनाएर हामीलाई चाहिँ दिन सकिन छैन।
मैले होइन यही बनाएर दिन्छु भने त नखाने भने होइन।
मैले नखाने कहाँ भने ले चाख्छु ल। नुन अलिक चर्को। अझ म खाँदैछु यहाँ चिया एक कप। चिया नखाइकन चाहिँ खोइ किन किन टाउको दुखे जस्तो, पेट दुखे जस्तो, खुट्टा नचलाए जस्तो हुन्छ मलाई चाहिँ होइन। त्यहाँदेखि एक कप चिया खाँदैछु। यहाँ हिजोको मासु बाँकी थियो अलिकति भुट्नु पर्ने, किनभने हिजो अलिक धेरै नै लिएर आएको थिएँ, त्यो बाँकी छ, त्यो भुट्दैछु म यता खाजाको लागि। अनि त्यसपछि हामी खाजा खान्छौँ साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै, किनभने आज हाम्रो घरमा खाना बनेन, अङ्कलले अफिसमै खाएर आउने रे। अनि त्यसपछि बहिनीहरूले पनि भर्खरै खाजा खाए, अनि तिनीहरू चाहिँ बाहिर गए आइसक्रिम खानलाई भनेर, म चाहिँ एक्लै बसिरहेको छु यहाँ। अनि त्यसपछि त्यही भएर हो साथीहरू, आज अरू केही पनि भएन, म दिनभरि रुममै बसेँ, नुहाउने, लुगा धुने, यताउता काम गर्दा गर्दा दिन सकियो आजको। यति नै हो guys, thank you for watching, bye bye.